क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 5.1 जुन चाहिँ स्ट्याटिस्टिक्समा क्वार्टाइल्स एन्ड पर्सेन्टाइलसँग रिलेटेड छ, यो चाहिँ आज हामीले कम्प्लिट सोलुसन गर्दैछौँ है त यो एक्सर्साइजको। र यसमा जानु अघि चाहिँ मैले सर र क्लासमा के के पढेको थिएँ होइन, यसको भिडियो पनि छ, त्यो चाहिँ सर र एकचोटि रिभाइज गरिदिन्छु 20 सेकेन्डमा है त। अब क्वार्टाइल भनेपछि तिनवटा क्वार्टाइल भइहाल्यो, Q1 Q2 Q3 होइन। र यो चाहिँ इन्डिभिजुअल र डिस्क्रिटको लागि फर्मुला चाहिँ एउटै हुन्छ होइन, n plus 1 by 4ले फर्स्ट दिन्छ, सेकेन्डको लागि 2 n plus 1 by 4, थर्डको लागि 3 n plus 1 by 4 item गर्नु पऱ्यो होइन। र फरक के हुन्छ भन्दा डिस्क्रिटमा चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ चाहिँ निकाल्छौँ होइन। सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी र यसरी आएको जुन आइटम आउँछ त्योभन्दा ग्रेटर सिएफ जुनको छ त्यही नै हाम्रो के हुन्छ, क्वार्टाइल हुन्छ भनेर हामीले गर्छौँ होइन। पर्सेन्टाइलमा पनि त्यही इन्डिभिजुअल र डिस्क्रिट हुन्छ, यसमा फर्मुला मात्र फरक हो, n plus 1 by 100 item होइन इन्टु एन हुन्छ, त्यति फरक होइन। ल अनि यही फर्मुलाहरू चाहिँ यहाँ पनि लेखिदिएको छु, यो स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। त्यसपछि हामीले चारवटा इक्जाम्पलहरू हेरेको थियौँ होइन, पर्सेन्टाइल र क्वार्टाइल निकाल्ने यसरी इन्डिभिजुअल सिरिजको लागि, र यसरी चाहिँ हामीले यो डिस्क्रिट सिरिजको लागि पनि हामीले हेरेको थियौँ होइन। ल अब हामी सिधै एक्सर्साइजमा जाउँ है त। ल अब यो एक्सर्साइजमा क्वेसन नम्बर 1बाटै सुरु गरौँ। ल अब क्वेसन नम्बर 1 को एमा हेरौँ। ल एमा चाहिँ के सोधिरहेको छ, what are individual and discrete series, clarify with examples भनिरहेको छ। ल इन्डिभिजुअल र डिस्क्रिट सिरिज भनेको कस्तो हो भनेर सोधिरहेछ। भनेपछि यसलाई ल इन्डिभिजुअल सिरिज, यो चाहिँ अलि थ्योरिटिकल टाइपको क्वेसन छ है, त्यो न्युमेरिकल भन्दा पनि। ल इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको चाहिँ हामीलाई यसरी ल डिफ्रेन्सकै फर्ममा मैले लेखिदिन्छु है त। यता इन्डिभिजुअल यता डिस्क्रिट सिरिज भनेको के हो भन्ने कुरा। ल अब इन्डिभिजुअल सिरिज भनेको चाहिँ a series where data are listed separately होइन त, एक एक गर्दै डाटाहरू दिएको छ भने त्यो चाहिँ के भयो त, इन्डिभिजुअल सिरिज भयो नि त, सेपरेटली। अब जस्तै इक्जाम्पलमा यहाँ इक्जाम्पल पनि भनिरहेछ, त्यसो भए ल marks of 5 students in an exam are, अब एउटाको 65 आयो, अर्कोको 70, अर्कोको 85, अर्कोको 90, अर्कोको 100 आयो। ल ल यसरी दिएको छ भने यो के भयो, इन्डिभिजुअल सिरिज भयो होइन। भने अब डिस्क्रिट सिरिजमा चाहिँ a series where data are listed along with their respective frequency होइन। भनेपछि यसमा चाहिँ फ्रिक्वेन्सी सहित आउने रहेछ होइन। फ्रिक्वेन्सी भनेको के हो, नम्बर अफ अकरेन्स होइन, कतिचोटि चाहिँ त्यो एलिमेन्ट रिपिट भइरहेछ भन्ने कुरा हो। ल अब यसको इक्जाम्पल्समा चाहिँ ल फ्यामिली साइजको कुरा गरिदिउँ। ल family size of different students in a class होइन। भनेपछि अब यसमा चाहिँ अब यहाँ फ्यामिलीको साइज होला अनि यहाँ चाहिँ नम्बर अफ स्टुडेन्ट्स। ल यसरी चाहिँ हामीले टेबलमा देखाउँछौँ होइन त यसलाई। ल यसरी टेबलमा देखाइदिउँ। ल अब जस्तै पाँचवटा स्टुडेन्टको घरमा चाहिँ 3जना मात्रै हुनुहुन्छ होइन, अनि तिनवटा स्टुडेन्टको घरमा अब फ्यामिली मेम्बर 4जना हुनुहुन्छ। त्यसरी दुईवटाको घरमा चाहिँ फ्यामिली मेम्बर 5जना हुनुहुन्छ र अब 4जनाकोमा चाहिँ फ्यामिली मेम्बर 6जना हुनुहुन्छ भनेर। ल भनेपछि यसरी इन्डिभिजुअल भनेको कस्तो, डिस्क्रिट भनेको कस्तो बुझ्नु भयो होइन। ल अब बी नम्बरमा what is mean by quartile values भनेको रहेछ। ल क्वार्टाइल भनेको त अहिलेसम्म हामी क्वार्टाइल नै पढिरहेछौँ होइन, क्वार्टाइल त थाहा छ होला हजुरलाई होइन। ल quartile value is a statistical measure होइन त, स्ट्याटिस्टिक्समा पढिसकेपछि statistical measure that divides a given set of data into 4 equal parts होइन त। भन्नुको मतलब यसरी कुनै डाटाहरू यसरी छ भने यता Q1 हुन्छ, यता Q2 हुन्छ, यता Q3 हुन्छ होइन त।
भनेपछि 1 2 3 4 इक्वल पार्ट्समा चाहिँ यो क्वार्टाइलहरूले डिभाइड गरेर आएको हुन्छ डाटाहरूलाई, होइन त। ल, अनि त्यसपछि एक्सप्लेन विथ एक्जाम्पल्स भनेर चाहिँ एउटा एक्जाम्पल पनि दिउँ। ल, example, if Q1 is equal to 45 in a exam score, होइन, कुनै एउटा एक्जाम भयो त्यसमा चाहिँ Q1 को भ्यालु चाहिँ 45 छ भनेदेखि त्यो चाहिँ यसको मतलब के हो, यसले यताको 25%लाई सेपरेट गरिरहेछ, होइन। भन्नुको मतलब 25% अफ the स्टुडेन्टले चाहिँ यो Q1 भन्दा कम चाहिँ स्कोर गरे भनेर बुझ्नु पऱ्यो, होइन त। Q1 भनेको 45 हो भने ल, this means 25% of the students scored 45, यही 45 छ होइन, 45 मार्क्स अर बिलो, होइन त। कि यही 45 नै आउला Q1 नै, कि चाहिँ त्योभन्दा कम आउला, होइन त। यता भनेपछि हो भनेपछि यो 25%को चाहिँ Q1 भन्दा कम अथवा Q1 नै चाहिँ आयो भन्नुको मतलब के हो, क्वार्टाइल हो, होइन त। र यसरी हामीले एक्जाम्पल पनि दियो, होइन। ल, अब सी नम्बरको हेरौँ है त। What is mean by percentile value भनेको रहेछ। ल ल, क्वार्टाइलमा चाहिँ हामीले के भनेको थियौँ, that divides a given set of data into 4 equal parts भनेको थियौँ, होइन त। भनेपछि अब यसमा चाहिँ के भन्नु पऱ्यो त, Percentile value is a statistical measure that divides a given set of data into, ल क्वार्टाइलले 4 पार्ट्समा भनेपछि यसले चाहिँ 100 इक्वल पार्ट्समा डिभाइड गर्छ, होइन त। त्यति फरक होला, 100 इक्वल पार्ट्समा डिभाइड गर्छ। ल, अब एक्जाम्पलमा यदि चाहिँ 60th percentile भनिदिउँ, ल P60 भनेको चाहिँ यदि 80 छ ल, 80 हो भने ल इन अ एक्जाम स्कोर, त्यो एक्जामकै कुरा गरौँ, this means ल अघि Q1 हुँदा 25 हुन्थ्यो भने P60 भनेको 60 पर्सेन्टाइल हो, 60% of the students score कति 80 मार्क्स अर बिलो, होइन। भनेको 60 भनेको यही नै हो है त। ल, यो थियो सीको। अब हामी डी नम्बरमा जाउँ। ल ल, अब यो डी नम्बरमा चाहिँ फर्मुला सोधिरहेको रहेछ। Write the formula to find Q1, second quartile and third quartile in a individual data. भनेपछि यो त हामीले पढिसकेको कुरा हो त, होइन। भनेको यो ल इन्डिभिजुअल डाटाको लागि Q1 n plus 1 by fourth item, Q2 n plus 1 by twoth item र Q3 भनेको चाहिँ 3 n plus 1 by fourth item, होइन त। भनेपछि यति तिनवटा फर्मुलाहरू त्यसमा लेखिदियो भने सकिहाल्छ, होइन त। यति लेख्न सकिहाल्नुहुन्छ। ल, भनेपछि मैले यो डी नम्बरको चाहिँ छुट्टै फर्मुला लेख्दिनँ, त्यही अघिकै फर्मुलाबाट लेख्नु। र फर्मुला पनि हजुरलाई याद त छँदैछ, होइन त। n plus 1 by fourth item र अनि Q2 को लागि 2 n plus 1 by fourth item भइहाल्यो र थर्ड निकाल्नु छ भने चाहिँ 3 n plus 1 by fourth item भयो, होइन। ल, यति नै हो इन्डिभिजुअल डाटाको लागि, यति नै। अब डिस्क्रिट भनेको चाहिँ के गरिन्थ्यो, सिएफ पनि निकाल्नु पर्थ्यो, होइन। सिएफको कुरा पनि आउँथ्यो डिस्क्रिटमा, अहिले इन्डिभिजुअलको कुरा गर्दैछौँ। ल, यो थियो क्वेसन नम्बर 1 को। अब क्वेसन नम्बर 2 मा चाहिँ एक्टिभिटी 1 भनेको छ। यो चाहिँ अगाडि त्यो च्याप्टरहरू एकचोटि सटर हेर्नुभयो भने यो आइहाल्छ हजुरलाई। यो पनि एक्टिभिटीसँग रिलेटेड रहेछ। अब क्वेसन नम्बर 4 मा जाउँ। ल ल, अब यसमा चाहिँ write the formulas to find the first quartile, second quartile and third quartile in discrete data. भनेपछि यसमा पनि फर्मुला त त्यही अघिकै हो, होइन। फर्मुला चाहिँ सेम यही नै फर्मुला लगाउने हो। ल, यसलाई मैले कपी गरिदिन्छु है त। ल, कि यही नै फर्मुला लगाउने हो, होइन। यसमा फरक के हुन्छ भनेर भन्दा वेयर अब यसमा यन भनेको चाहिँ सम अफ फ्रिक्वेन्सी हुन्छ हैन, किन भन्दा डिस्क्रिटमा टेबल फर्ममा दिएको हुन्छ नि त, यक्सको भ्यालु र यफको भ्यालुहरू दिएको हुन्छ नि त, हो त्यो यफहरूको समले नै के दिन्छ, यन दिन्छ हैन। And the item corresponding to just greater or equal, यदि ठ्याक्कै इक्वल छ भने इक्वल नै हेर्नु पर्यो, अथवा चाहिँ ग्रेटर छ भने चाहिँ जस्ट ग्रेटर चाहिँ हेर्नु पर्यो हैन त। Equal CF is to be taken हैन त। जुन भ्यालुको चाहिँ सिएफ ठ्याक्कै योबाट आएको इलिमेन्टभन्दा ठ्याक्कै ठुलो सिएफ जुनको छ नि, हो त्यही भ्यालु चाहिँ हामीले हेर्नुपर्छ भनेर लेखेको हैन त। ल यसमा चाहिँ सिएफ पनि क्यालकुलेट गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा भयो। ल अब क्वेसन नम्बर 5 मा जाउँ है त। ल मेक वान एक्जाम्पल इच, ल अब यो हेरिहालौँ। 4 पछि अब 5 मा ल make one example is different from the exercises and examples of individual and discrete data but related to daily life भनिरहेछ। भनेपछि अब यो त भर्खरै हामीले हेरिसकेको कुरा हो त हैन, इन्डिभिजुअल डाटा र डिस्क्रिट डाटाको इक्जाम्पल भनेपछि ठ्याक्कै यही लेखिदिनु न भइगयो। यही इन्डिभिजुअलको एक्जाम्पल मार्क्स अफ 5 स्टुडेन्ट यो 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 भनेर लेखिदिने, र डिस्क्रिट डाटाको चाहिँ अब फ्यामिली साइज र यो भनेर चाहिँ यो एक्जाम्पल लेखिदिने त्यसमा हैन। यो भयो क्वेसन नम्बर कतिको 5 को पनि भ्याइयो। ल अब 6 मा explain by observing at the graph provided भनिरहेछ। अब यो ग्राफबाट चाहिँ हामीले के कुरा थाहा पायौँ त्यो एक्सप्लेन गर्नुपर्ने छ। भनेपछि अब यो ग्राफमा हेर्ने बित्तिकै लोवर क्वार्टाइल भनेर कति दिएको छ यहाँ हेर्नु पऱ्यो, मार्क्समा हेर्नु पऱ्यो हैन। भनेपछि लोवर क्वार्टाइल चाहिँ यो 30 यहाँ छ, यहाँ 40 छ, यो ए 36 भनेर यहाँ दिएको रहेछ त हैन। ल Q1 भनेको 36 दिएको छ, त्यसरी मिडियन अथवा Q2 हैन, मिडियन भनेको चाहिँ 44 र अनि अर्को चाहिँ थर्ड क्वार्टाइल अथवा अप्पर क्वार्टाइल 52 भनेर दिएको छ हैन त। ल अब यस्तो हो भने यो फर्स्ट क्वार्टाइल भनेको 36 भन्नुको मतलब के हो, Q1 equals 36 means 25% of the students scored 36 marks or below हैन। यही नै हो, किन भन्दा फर्स्ट क्वार्टाइल भनेको कस्तो हुन्छ अरे Q1 या सेकेन्ड क्वार्टाइल अथवा मिडियन या चाहिँ Q3 भनेपछि यो 25% स्टुडेन्टले चाहिँ यो Q1 भन्दा कम अथवा ठ्याक्कै Q1 नै स्कोर गर्यो भनेर बुझ्नु त हो। र त्यसपछि मिडियन भनेको 44। ल मिडियन 44 भन्नुको मतलब चाहिँ मिन्स मिडियन भनेपछि 50% को कुरा आउँछ। 50% of the students scored 44 marks or below हैन, अथवा यसमा चाहिँ 44 मार्क्स अर अबोभ पनि भन्न मिल्छ हैन, किन भन्दा यसले ठ्याक्कै 50%मा हुन्छ, यो अगाडि पनि 50% पछाडि पनि 50% हुन्छ। भनेपछि अब Q3 मा चाहिँ के भन्नु पर्यो, त्योभन्दा कम चाहिँ 75% छ र योभन्दा बढी चाहिँ 25% छ हैन Q3 भनेको। ल Q3 चाहिँ कति हो त 52। अब यसको मतलब चाहिँ मिन्स कति 75% of the students score 52 marks or below हैन। भनेपछि ठ्याक्कै यहाँ Q3 भन्दा सानो चाहिँ 75% छ हैन, बिलो अथवा इक्वल चाहिँ 52 भन्दा बिलो अथवा इक्वल चाहिँ कति पर्सेन्टहरू छन् 75% हैन। यसरी चाहिँ Q1 Q2 Q3 को बारेमा पहिला पनि मैले भनिसकेको थिएँ क्लासमा पनि हैन, र त्यसैले एक्सप्लेन गर्नु भनेको छ यसमा, त्यो सकिहाल्नुहुन्छ। ल अब यो क्वेसन नम्बर 7 मा what does 80% below you mean in the given picture. ल यो अब यो चाहिँ अब जस्तै एउटा एक्जाम्पलको सरी एउटा एक्जाममा कुनै स्कोर हुन्थ्यो भने हैन, कति मार्क्स आयो भनेर हुन्थ्यो भने यो हजुर हो भने यहाँबाट कतिजनाको चाहिँ हजुरको भन्दा कम स्कोर आयो त 80% रहेछ हैन। भनेपछि यसले भन्न खोजेको त्यही नै हो।
What does 80% below you भनेपछि 80% below me means 80% people scored below my score हैन, यही भन्न खोजेको त हो। ल अनि त्यसपछि in the given picture explain भनिरहेको छ। भनेपछि अब यति लेख्दा पनि भयो हैन, 80%ले यो कम गरे भनेर लेख्दा पनि भयो हैन। अब यसलाई चाहिँ अझ मिलाएर लेख्दा चाहिँ if the given picture is the score in an exam then 80% of the students scored equal to or below my score हैन। अब यो चाहिँ ठ्याक्क मैले बुझाउनको लागि भनेको हैन। ल अब यो चाहिँ खासमा अब यो 80% भनेको पर्सेन्टाइलसँग रिलेटेड भयो नि त। भनेपछि 80 पर्सेन्टाइल भनेको के हो? त्यो भनेको 80%ले चाहिँ कि त्यही स्कोर कि चाहिँ त्योभन्दा कम चाहिँ स्कोर गरे भन्ने कुरो त हो हैन। भनेपछि त्यही कुरा मैले लेखेँ। अब यहाँ एक्जामको स्कोर भनेर दिएको छैन, त्यही भएर मैले if the given picture is the score in an exam भनेर पनि लेखिदिएँ है त। यदि यो एक्जामको स्कोर हुन्थ्यो भने यो मैले जति स्कोर गरेँ त्यति नै या त्योभन्दा कम स्कोर गर्ने चाहिँ 80% छन् भनेर भनेको हो हैन। अथवा यसैलाई and 20% of the students, अब अगाडि 80% भयो भने पछाडि चाहिँ 20% हुनु पर्यो। 20% of the students scored equal to or above my score हैन। 80%ले कम स्कोर गरेका छन् भने 20%ले मैले भन्दा बढी स्कोर गरेका छन् भन्ने कुरो त हो। ल यो थियो क्वेसन नम्बर 7 को हैन। ल क्वेसन नम्बर 7 सम्म हामीले भ्यायौँ हैन त। अब क्वेसन नम्बर 8 मा जाउँ। ल 1 4। ल अब क्वेसन नम्बर 8 मा जाउँ है त। यसमा के सोधिरहेछ? Sabita finds the first quartile, second quartile, third quartile from the data, says that second quartile is the median. You also find the, ल हामीलाई first quartile, second quartile and so on भनेपछि Q1, Q2, Q3 निकाल्नु पर्ने रहेछ। त्यसपछि do you agree with her statement भनेको यो सेकेन्ड क्वार्टाइल नै मिडियनसँग इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। राइट विथ रिजन भनिरहेछ। ल ए नम्बरकोमा जाउँ। ल अब क्वार्टाइल भन्ने बित्तिकै सबभन्दा पहिलो काम के हो? Arranging given data in ascending order हैन। पहिलो काम भनेकै यो एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने हो। भनेपछि ल अब एसेन्डिङ अर्डरमा सबभन्दा सानो भ्यालु 21 छ, त्यसपछि 25, त्यसपछि 29 अनि 32, यसरी मार्क गर्दै गऱ्यो भने छुट्दैन है। 48 अनि 52 अनि 57 अनि 64 रहेछ होइन त। 57, 64, 1 2 3 4 5 6 7 8 वटा, 1 2 3 4 5 6 7 8 वटा। ल अब यो त भयो एसेन्डिङ अर्डरमा। अब हामीलाई के के निकाल्नु पर्ने छ? Q1, Q2, Q3 भनेपछि अब त्यो निकालौँ। We know Q1 भनेको ल अब यो कतिवटा अरे? यनको भ्यालु 1 2 3 4 5 6 7 8 वटा। ल यनको भ्यालु 8 भयो। Q1 भनेको n plus 1 by fourth item. ल 8 plus 1 by fourth item, यो भनेको 8 बाई 4 भनेको 2, 2.2 फिफ्थ आइटम। ल अब सेकेन्ड आइटम भनेको भए यो हुन्थ्यो, थर्ड आइटम भनेको भए यो हुन्थ्यो, यहाँ त के आयो 2.25 भनेपछि यो कसरी लेख्ने त भन्दा सेकेन्ड आइटम प्लस अनि यो 2 भनेको सेकेन्ड आइटम अनि 0.25 भनेको 0.25 of third item minus second item. ल अब सेकेन्ड आइटम कति छ? 25 भइहाल्यो, plus 0.25 of third item भनेको सरी 29 होइन, 29 माइनस 25। ल भनेपछि के आयो त? 25 plus 0.25 into 29 minus 25 भनेको 4, 4 इन्टु 0.25 1 हुन्छ, 25 प्लस 1 26 होइन, Q1 यति आयो। त्यसरी Q2 पनि निकाल्नुपर्ने छ होइन। सेकेन्ड क्वार्टाइल चाहिँ 2 n plus 1 by fourth item. ल यो भनेको 2 into n plus 1 by 4 भनेको अघि निस्किसक्यो 2.25। ल 2 2 4 4 भनेपछि 4.5 आइटम। ल अघि यो 0.25 आयो जस्तै अहिले के आयो? 0.5 आइरहेछ भनेपछि यो भनेको fourth item plus 0.5 of fifth item minus fourth item. ल अब यसमा फोर्थ आइटम यो 32 भयो plus 0.5 of fifth item minus fourth, fifth भनेको 40, यो 32 हो होइन, fourth item 32 plus 0.5 of 48 minus 32। ल भनेपछि के आयो त? 32 plus 0.5 into 38 minus 32 भनेको 16, 16 इन्टु 0.5 भनेको 8 आउँछ, अनि 8 प्लस 32 भनेको 40। ल Q2 पनि आयो। अब Q3 भनेको 3 n plus 1 by fourth item होइन, यो भनेको चाहिँ के आउँछ त अब? 3 into n plus 1 by 4 भनेको 2.25 भइहाल्यो, 3 2 4 6.75 आइटम आयो। ल यो भनेको सिक्स्थ आइटममा 0.75 of seventh minus sixth गर्नु पऱ्यो होइन, माइनस सिक्स्थ आइटम। ल अब यो गर्दा चाहिँ सिक्स्थ आइटम कति हो त? 1 2 3 4 5 6, 52 र 57, 52 plus 0.75 of 57 minus 52। ल यो गर्दा 52 प्लस यो 5, 5 इन्टु 0.75 कति हुन्छ? 5 इन्टु 0.75 क्यालकुलेटरमा हाने है 3.75। ल भनेपछि Q3 चाहिँ के आयो त? 55.75। ल भनेपछि Q1 Q2 Q3 आइसक्यो होइन। You also find first quartile, second quartile and so on भनेपछि Q1 Q2 Q3 आइसक्यो। Do you agree with her statement भनेपछि मिडियन पनि निकाल्नु पऱ्यो। ल मिडियन भनेको चाहिँ n plus 1 by 2 item हुन्छ होइन। ल अब n plus 1, n भनेको 8 plus 1 by 2 item भनेको 8 प्लस 1 9 बाई 2 भनेको 4.5 आइटम। ल 4.5 आइटम अघि पनि आएको थियो कता होइन, यहीँ 4.5 आइटम, त्यो भनेको 40 रहेछ। ल इक्वल्स 40 हेन्स ल Q2 नै रहेछ, त्यो पनि 40, यो पनि 40। Q2 is equal to MD is equal to 40। ल भनेपछि do you agree with her statement? Yes, second quartile and median are equal भनेर लेखिदिने सकिएको होइन। ल यो थियो क्वेसन नम्बर 8 को ए। अब क्वेसन नम्बर 8 को बी हेरौँ है त। यसमा पनि हामीले त्यही फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइलहरू निकाल्नु पर्यो होइन त, अनि थर्ड क्वार्टाइल निकाल्नु पर्यो, त्यसै गरी मिडियन पनि निकाल्नु पर्यो। ल अब पहिलो काम त्यो त भन्नै पर्ने होइन, Arranging given data in ascending order. ल एसेन्डिङ अर्डरमा एरेन्ज गऱ्यो भने सुरुमा यो 19 आउँछ। ल यो त पहिल्यै एसेन्डिङ अर्डरमै रहेछ नि त, भनेपछि 19 20 21 23 23 24 25 27 31। ल भनेपछि Q1 भनेको n plus 1 by fourth item. ल अब यसमा यनको भ्यालु चाहिँ कति छ त? 1 2 3 4 5 6 7 8 9 वटा एलिमेन्ट रहेछ। भनेपछि 9 plus 1 by fourth item.
हैन। 9 प्लस 1 10 बाई 4 भनेको 2.5 आइटम। ल यो भनेको सेकेन्ड आइटम प्लस 0.5 बचिरहेछ अफ थर्ड माइनस सेकेन्ड गर्नु पर्यो हैन। ल अब सेकेन्ड आइटम 20 भइहाल्यो प्लस 0.5, थर्ड भनेको 21 माइनस सेकेन्ड भनेको 20। ल 20 प्लस 0.5 गर्दा 20.5 आयो। ल Q1 चाहिँ 20.5 आयो नि त। ल त्यसै गरी अब Q2 निकाल्नु पर्यो, त्यो भनेको 2 n plus 1 by fourth item। ल n plus 1 by 4 भनेको 2.5 भइहाल्यो, 2 इन्टु 2.5 आइटम भनेको फिफ्थ आइटम आयो। ल 1 2 3 4 5 यो भयो Q2 23। र त्यसरी Q3 भनेको चाहिँ 3 n plus 1 by fourth item। ल 3 इन्टु 2.5 आइटम, यो भनेको 7.5 आइटम। ल यो भनेको चाहिँ सेभेन्थ आइटममा 0.5 अफ एट्थ माइनस सेभेन्थ गर्नु पऱ्यो हैन। ल अब सेभेन्थ आइटम भनेको 1 2 3 4 5 6 7, 25 प्लस 0.5 अफ 27 माइनस 25। र यो गर्दा चाहिँ कति आयो त अब भनेपछि 25 अनि 0.5 इन्टु 2 भनेको 1, 25 प्लस 1 26। ल अनि त्यसै गरी एमडी पनि चाहियो जुन भनेको n plus 1 by 2 item होइन त। ल n भनेको 9 प्लस 1 बाई 2 आइटम, यो भनेको फिफ्थ आइटम आयो र फिफ्थ आइटम भनेको अघि जस्तै 23 नै हो। So Q2 and median are same हैन, यति लेखिदिने। ल यो भएपछि क्वेसन नम्बर 8 पनि हामीले सक्यौँ हैन। अब हामी जाउँ क्वेसन नम्बर 9 मा है त। ल यो चाहिँ डिस्क्रिट डाटा टाइपको क्वेसन रहेछ हैन। ल in a survey conducted along 543 people, it was found that the members of the following age groups watch television. On the basis of this, find the values of the first and third quartile. भनेको Q1 र Q3 निकाल्नु पर्यो। भनेपछि यो डिस्क्रिट टाइपको छ। डिस्क्रिट टाइप भनेपछि हामीलाई पक्कै CF चाहिन्छ हैन, क्युमुलेटिभ फ्रिक्वेन्सी। ल सोलुसन अब यो एसेन्डिङ अर्डरमै दिइरहेछ हैन। मेकिङ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल अथवा यसलाई क्युमुलेटिभ फ्रिक्वेन्सीलाई CF table पनि भन्न मिल्यो हैन, मेकिङ CF table भन्ने। अनि यसमा चाहिँ एज भनेको यक्सले डिनोट गर्छ, नम्बरलाई चाहिँ यफले डिनोट गर्छ हैन। ल 20, 30, 40, 50, 60, 70, 80 हुने भयो। अनि फ्रिक्वेन्सी चाहिँ 3, 61, 132, 153, 140, यो 51 र यो 3 हैन। अनि त्यसपछि CF पनि चाहियो। अब क्युमुलेटिभ फ्रिक्वेन्सी सुरुको लागि 3 को 3 नै हुन्छ, त्यसपछि चाहिँ 3 प्लस 61 भनेको 64 र यसपछि चाहिँ यही 64 मा यो 132 जोडिदिने भनेपछि कति आयो त 196 आयो। यसको लागि 196 प्लस 153 गर्नु पर्यो, 6 3 9 भइहाल्यो, 9 5 14 भनेपछि 349 आयो हैन। ल अनि त्यसै गरी 349 प्लस 140 गऱ्यो भने चाहिँ 489 आयो हैन। र त्यसै गरी 489 मा अब फेरि 51 एड गर्नु पर्यो, 9 1 10 9 प्लस 5 14, यहाँ कति 1 आयो 5 40 आयो। र अनि फेरि 540 मा यो 3 एड गर्नु पर्यो, यो गर्दा 543 आयो। र यन भनेको चाहिँ समेसन यफ हुन्छ हैन, त्यो भनेको 543 नै आउँछ हैन। र क्वेसनमा पनि एकचोटि पढ्यो भने 543 जनाको छ भनेपछि यो यनको भ्यालु यही 543 र CF चाहिँ लास्टमा त्यही 543 नै आउनु पर्यो हैन। ल भनेपछि यो एडिसन हाम्रो ठिक छ भन्ने बुझियो। ल CF table पनि बनिसक्यो। अब चाहिँ हाम्रो काम के हुन्छ त Q1 Q2 Q1 र Q3 निकाल्ने भनिरहेको छ। ल Q1 भनेको n plus 1 by fourth item। ल, यो भनेको 543 plus 1 by fourth item। ल, 544 by fourth item, 544 by 4, क्यालकुलेटरमा हाने मैले 544 by 4 भनेको 136 आउने रहेछ, 136 आइटम। ल, अब यो डिस्क्रिट भएको हुनाले यो जुन यति आइटम आइरहेछ नि, अब हामीले के गर्छौँ, सिएफ जस्ट ग्रेटर देन यो 136 is, यदि यहाँ ठ्याक्कै 136 नै यदि कुनै सिएफ हुन्थ्यो भने चाहिँ हामीले सिधै त्यही हेर्थ्यौँ है, जस्ट ग्रेटर हेर्थेनौँ, ठ्याक्कै त्यति भयो भने चाहिँ त्यही हेर्ने, तर यदि ठ्याक्कै त्यही भ्यालु यहाँ छैन भने चाहिँ त्योभन्दा ग्रेटर भ्यालु हेर्छौँ होइन। CF just greater than 136 is कति छ, 196 होइन, 196। अब हुज करेस्पोन्डिङ यो एज हो होइन, एज is 40 years होइन। ल, सो Q1 भनेको त्यही 40 इयर्स आयो। ल, यसरी हामीले Q1 निकाल्यौँ होइन। ल, Q1 आयो। अब Q3 पनि निकालौँ। Q3 को लागि 3 n plus 1 by fourth item। ल, यो भनेको 3 into n plus 1 by 4 भनेको त 136 आइसकेको, भनेपछि 136 आइटम। ल, 3 into 136, 3 into 136 भनेको 408 आयो। ल, अब यो चाहिँ हामीले ठ्याक्कै योभन्दा ठुलो सिएफ हेर्नु पऱ्यो होइन। CF just greater than 408 is 489, whose corresponding age is कति हो त यसको, यो 49 आयो, त्यसको करेस्पोन्डिङ एज भनेको 60 years. So third quartile Q3 भनेको चाहिँ 60 इयर्स आयो नि त। ल, यति नै हो नि त। ल, यसरी हामीले क्वेसन नम्बर 9 सम्म हामीले गऱ्यौँ नि त। यो इन्डिभिजुअल टाइपको थियो, यो चाहिँ डिस्क्रिट टाइपको छ भने सिएफ निकालेर कसरी गर्न सकिन्छ भन्ने कुरो बुझ्यौँ हामीले होइन। ल, अब क्वेसन नम्बर 9 सम्म हामीले गऱ्यौँ। अब 10, 11, 12 र त्यसै गरी क्वेसन नम्बर कतिसम्म छ यसमा, यसमा चाहिँ ल 13, 14 नम्बरसम्म रहेछ र यो भिडियो अलि लामो हुन्छ जस्तो लाग्यो। क्वेसन नम्बर 10 पछि चाहिँ मैले अर्को भिडियोमा गर्छु है त। ल हस्, thank you.